जीटीए भए पश्चात मलाई एग्रिकल्चर डिपार्टमेन्ट दियो र एग्रिकल्चर डिपार्टमेन्ट चाहिँ हामी चाहिँ सिधा भन्दा दुई चारवटा कुरो बरबिजन बाँड्नु र कता कता गएर सबभन्दा बेसी चाहिँ हामीले कृषक बन्धु नै बाँड्नु जस्तो मात्रै जस्तो भइरहेको थियो। सिधा भन्दाखेरि दुई चारवटा फार्म घुम्यौँ, केलकाटा एमओडीको सम्म पुग्यौँ र कतिवटा समस्या कुरा गर्न गयौँ। हामीले डिपार्टमेन्टमा सेरिकल्चर पनि भएकोले गर्दा सेरिकल्चर कालिम्पोङमा धेरै राम्रो हुन सक्यो। अहिले बिहान पनि आउँदा म एकजना म्याडमसँग बात मारेको थिएँ, उहाँले एकदमै खुसी जनाउनु भयो, सेरिकल्चर राम्रो भयो भनेर। सरकारले थुप्रो सहुलियत दिँदैछ सेरिकल्चर। हामीले एग्रिकल्चरसँग रिलेटेड थुप्रै कुरो हो। अघि यहाँ फिसरिजको कुरा आयो है, पोल्ट्रीको कुरा आयो है, अब जस्तै गाई बस्तु पाल्ने है, त्यो सँगसँगै जङ्गली जनावरहरूको वाइल्ड एनिमल्सको पनि कुरा आयो। त्यो सबैले भोगिरहेको छौँ हामी, सबैलाई थाहा छ। यो विषयमा जुझ्दैछौँ तपाईँ हामी नै। मलाई धेरै अगाडिदेखि हाम्रा जीटीए चिफ अनित थापाको सोचाइ चाहिँ अघि उहाँले भने जस्तो अहिलेको दुईवटा कुरोले हामीलाई झकझगाएको छ। एउटा राई माइलाको गीत र अर्को भैयाहरूको, जुन दार्जिलिङमा चलेको अहिले राई माइलाले गाउँ छोड्यो भनेर चाहिँ, अनि गाउँमा चाहिँ सबै अहिले अर्को चाहिँ फेरि इन्डाइरेक्ट चाहिँ भैयाहरू पस्यो, हाम्रो केही भएन भन्ने कुरो हो। साँचो कुरो हो। हामीले ठाउँ छोडिदिँदैछौँ र उनीहरूले काम गर्दैछन् है। अघि कुरा आयो हाम्रोमा काम गर्ने मान्छे पनि छैन, सरकारी मिसिनहरूले काम गर्दैन, गोरुै पाल्नुपर्छ भनेर चाहिँ। हेर्नुहोस्, जीटीए चिफ अनित थापाले जहिले पनि भन्नुहुन्छ हाम्रो जनसङ्ख्या घट्यो भन्दैन, जनसङ्ख्या यस्तो भयो दुईजना आमा बाउ बराबर चाहिँ एकजना मात्रै नानीहरू छ, भन्नु मतलब त्यही घरमै एकजना त घट्दैछ 50%। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी सायद धेरै कुरोमा पछाडिँदैछौँ। र खेतीबारीमा त उहिलेको एउटा जमानै थियो नि है, जसकोमा जन छ उसकोमा धन हुन्छ है, भन्नु मतलब खेती कृषक गर्नेहरूको हाम्रोमा कृषकहरू अब अहिले कम्ती छन्। अनि कसैले 8-10 एकड जमिनमा खेती गर्थे भने आज त एउटा पोली हाउसभित्र जस्तो सीमित हुन थाल्यो अब खेती। बाहिर भन्दा एउटा पोली हाउस बनायो एउटा दुइटा, त्यसमै जति गर्यो गर्यो है। हामीसँग सबभन्दा हामी नै अल्छे भएर यी सबै कुरो हुँदैछ। गाई बस्तु पाल्नु छोड्यौँ है, नानीहरूले दुध केले दिन्छ भन्दा गाडीले भन्ने जस्तो भइसक्यो, नानीहरू गाडीको दुध पर्खेर है। यी सबै कुरोले गर्दा जीटीए चिफको सपना र हामीलाई लगाएको र हामीलाई दिनरात झकझगाउनुहुन्छ। यहाँ हाम्रा इडिएमएम पनि एक्टिभ हुन्छ, खटिरहनु भएको छ, हाम्रो एमओडीहरू सबै लागेको छन् र हामीले नै हाम्रो क्षेत्रमा केही गरौँ भन्ने चाहिँ उद्देश्य र लक्ष्य र उहाँको छ। र उहाँले मलाई धेरैपल्ट भन्नुभयो, तिमी यो एफपिओसँग बस न हौ, बस न भन्नुभयो। तपाईँ हामीसँग को को हो के हो मलाई सिधा कुरो मलाई आजसम्म थाहा थिएन। सिधा लामा गाउँ मेरो गाउँले हो, मेरो ग्राम पञ्चायतभित्र समष्टिभित्र दिनरात भेट हुन्छ, उहाँहरूको प्रोग्राम हेरिरहेको छु। उहाँहरू जति छन् कुनै के को फर्म पनि लिएर आउँछन्, कुनै के पनि गर्छन्, घरिघरि कुनै के कोही बेला मलाई पनि 5वटा एभोकाडोको बिजन दिइहाल्नुहोस् है भन्छ, कता कता तानेर पठाइदिनुहुन्छ। मेरो घरभित्र कुरो है, खुसी लाग्दैछ। तर हेर्नुहोस् व्यथा त्यस्तै छ। त्यहाँ इस्कुसको खेती हुन्छ कोही ठाउँ हो तपाईँहरूको अघि तल भन्नुभयो नि हाम्रो टक्लिङको त्यहाँतिर सुन्तला राम्रो हुन्छ है, तल त्यहाँतिर पुरा सब्जी निकालेको टमाटरहरू पुरा निकालेको देख्छु म है, बेला बेला सिबीहरू है। त्यस्तै अन्य क्षेत्रमा पनि छन्। हाम्रो अनुप दास भाइसँग पनि धेर थोर कुरा हुँदैछ। अझै कालिम्पोङ सेक्टर त डल्लै ठुलो छ है। हो, हामीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ यसको विषयमा छ। तर हेर्नुहोस्, हामीले अन्न उब्जनी गर्नैपर्छ नि, खेतीबारी गर्नैपर्छ। आज हाम्रो तपाईँ र हाम्रो कृषकहरूको गाउँमा बस्ती एरियामा पनि हप्तामा एक पिकअप दुई पिकअप सब्जी आउँछ सिलगढीबाट। त्यो सब्जी चाहिँ हामीले यिनै उब्जनी गरेर बेच्नु सके सायद यहाँको सब्जी फर्टिलाइजरै लाए पनि प्लेन्सको जति लाइँदैन, हाम्रो हिल्सले प्रयोग गर्दैन। त्यो जेसुकै होस् तलको भन्दा धेरै राम्रो छ, टेसिलो पनि छ, फ्रेस पनि पाउँछौँ है। अनि हाम्रो बेकारी समस्या पनि ठुलो समाधान हुन्छ जस्तो चाहिँ हामीलाई लागेको छ र हामी लागि नै पर्दैछौँ। डिपार्टमेन्ट त झन् दिनरात लागिरहनु भएको छ। डिपार्टमेन्टमा सबै अफिसरहरू हामीले एक्टिभ पाएको छौँ, काम गर्ने पाएको छौँ है। उहाँहरू कुना काप्चा सबै जान्नुहुन्छ र आज तपाईँहरूसँग भेटघाट भयो हाम्रो। हेर्नुहोस्, अब मैले पनि कति कुरो बुझेको थिइनँ, अब बुझ्दैछु। म पनि कृषकको छोरा, म पनि खेती गर्ने मान्छे, म पनि बिहान मर्निङ वकमा बाटोमा कुद्ने होइन, म आफ्नै बारीमा कुदेर कोही बेला इस्कुसको मुन्टा, कोही बेला फर्सीको गट्टा, कोही बेला पाकेको केरा लिएर आउने मान्छे म घुम्दिनँ ठाउँ। हेर्नुहोस्, हामी सबै जान्दछौँ र त्यस कारणले गर्दा तपाईँहरूसँग त्यही अनुरोध गर्छु। आजदेखि भेट भयो, हामी यो टिम बनाएर तपाईँहरूको क्षेत्रमा पनि आउँछौँ, हेर्छौँ र हामीले के सहयोग गर्नु सक्छौँ अझै बढाउनुको निम्ति डिपार्टमेन्टसँग पनि तालमेल गरेर हो तपाईँहरूको समस्या हो, थुप्रो छ समस्या, समस्या नभएको त सायद हामी छैनौँ होला, समस्याकैले नै गर्दा हामी आज भेला भएको छौँ र यो समस्याको समाधान हामी गर्छौँ। हिजो अस्ति मलाई एकजना साथीले भन्नुहुँदै समस्या सम्बन्धी, हाम्रो समस्या छ र त भेट हुन्छौँ अरे, समस्या नहुनेको चाहिँ भगवान्हरू मात्रै अरे, ईश्वरहरू मात्रै, र उनीहरूको कहिले मिटिङ भएको र भेट भएको चाल पाउँदैनौँ अरे। हामीले क्या त्यो एउटा उसले रेला गरेर भन्दै थियो, भन्नु चाहिँ हामीसँग समस्या छ र समस्या समाधान गर्न आज लामागाउँ एपिसी र तल के अरे टक्लिङको दुईवटा बस्यो भने सायद त्यहाँ के कुरो हुँदैछ र यहाँ के कुरो हुन्छ हामी आदान प्रदान पनि गर्न सक्छौँ र त्यहाँ भएको राम्रो बिजन हामी लामागाउँमा ल्याउन सक्छौँ। लामागाउँमा इस्कुसको खेती छ, टक्लिङ लगेर सार्न सक्छौँ है। जस्तै मिरिकको सुन्तलाहरू छ, सुन्तला हाम्रो नै एरियामा हुने त्यो छ। अब हाम्रोतिर अदुवाको खेती सकियो, अलैँची सकियो, अब यदि खरसाङ तलतिर छ भने बागमारा है, बागमारा त्यहाँतिर छ भने हामी ल्याउन सक्छौँ। आदान प्रदान गरेर हामीले अझ राम्रो बिजनहरू ल्याउन सकेर हामीले गर्न सके खुसी लाग्यो। अघि उहाँहरूले बर बिजन पनि हामीले ल्याएर बिजनेस गर्छौँ, राम्रो हो नि त। हाम्रो आफूले हो भने त हामीले जुन छ उम्रिने बिजन दिन्छौँ नि, तर व्यापारीले हो भने त उसले त बेच्नुसँग मतलब छ, उम्रिनेको कुरा त मतलब छैन नि, उम्रोस् कि नउम्रोस् है। त्यस कारणले गर्दा हेर्नुहोस्, हामी जीटीएको तर्फबाट हामी सम्पूर्ण टिम तपाईँहरूको साथमा छौँ। मैले पनि धेरै बुझेँ, अब तपाईँहरूसँग म पस्छु। म सायद अगस्त 15 तारिकसम्म चाहिँ मैले छुट्टीमा आएछु चिफलाई, म मेरो अलिक व्यस्तता छ मेरो आफ्नै कामले, त्यहाँदेखि उता म फ्री छु। हामी टिम बनाएर तपाईँहरूसँग आउँछौँ, तपाईँहरूले के के गर्नुहुँदैछ अर्को ठाउँ र हामी पनि त्यहाँबाट के गर्नु सक्छौँ हेर्नुहोस्, तपाईँहरूकोबाट सिकेर हामी अन्य ठाउँ कहाँ कहाँ के के छैन त्यहाँ पनि गरेर जान्छौँ। हामी गएर भन्छौँ तपाईँहरूको त्यहाँ यस्तो चिज रहेछ, त्यहाँबाट लैजाऊ, त्यहाँ कति छ हेर्नुहोस्। र बिजनेस सबभन्दा ठुलो कुरो अघि उहाँले भन्नुभयो बिजनेस है, हाम्रो बिचमा त्यो बिजनेसम्यान छ।
हिल्समा हेऱ्यो भने हामी दार्जिलिङ र कालिम्पोङमा हेऱ्यो भने तपाईँहरूले अहिले यो एफपिओ एफपिसीको कुरा गर्नुभयो है, अनि एफआइजीहरू गरेको भने अब सेम पाराले एसएचजीहरूले पनि गर्दैछ। किन मेरो अरू डिपार्टमेन्ट पनि छ, डिआरडिसीहरू छ, त्यसमा हामीले एसएचजी लिएर धेरै काम गरेको छौँ। अनि भन्नु नै हो भने हाम्रो एक्जिक्युटिभ सरले जहिले पनि मलाई एक्टिभ छ एक्टिभ छ भन्छ कि, तर मलाई यो सेक्टरमा मलाई एक्टिभ लाग्दैन। एग्रिकल्चरमा हामीले केही गर्नु सकेको छुइनँ। अनि उहाँ फर्स्ट डेदेखि उहाँ जहिलेदेखि उहाँसित मेरो परिचय भयो, मिलेशजीसित परिचय भयो, उहाँहरू चाहिँ माने त्यो एउटा जहिले पोजिटिभ सोच, केही चाहिँ गरेर जाउँ, जहिले पनि भन्नुहुन्छ म्याडम केही चाहिँ गरेर जाउँ न, एटलिस्ट हामी जति यो पिरियडमा केही चाहिँ हामीले गरौँ भनेर। र भन्नु चाहिँ हो भने अब एसएचजीहरूले पनि यो गर्दैछ, यो सेम कन्सेप्टमा इन्टिग्रेटेड फार्मिङ क्लस्टर भन्छ, कालिम्पोङमा गर्दैछ उनीहरूले। हामीले 8वटा क्लस्टर लिएर गऱ्यौँ। सो इन्टिग्रेटेड फार्मिङ भनेको चाहिँ एउटा परिवारले 5वटा आय स्रोत हामीले गरिदिनुपर्छ। सो that means अनि यो स्किम चाहिँ हामीलाई एकदमै सुटेबल थियो, किनभने हाम्रो दूर दूरको अब गाउँमा टाढो टाढोमा बस्नेहरूले हामीले गभर्मेन्टको लागि आशा पनि गर्दैनौँ, पञ्चायतले कहिले आएर हामीलाई दिन्छ भनेर आशा पनि गर्दैनौँ। हामीले आफ्नै घरमा खेती पनि गर्छौँ, अलिकति फुल पनि उयो गर्छौँ, अलिकति फ्रुट पनि गर्छौँ, सो कुखुरा बाख्रा पनि पालिहाल्छौँ। सो त्यो स्किम चाहिँ हाम्रो कालिम्पोङमा एकदम राम्रो टेक अफ गर्यो। सो सेम तपाईँले भनेको जस्तै आइएफसीमा एउटा जीविका केन्द्र हुन्छ, त्यो एउटा रेन्ट घर लिएर उनीहरूले त्यहाँ बीजहरू, सिड्सहरू, लो कस्ट फार्मिङ इक्विपमेन्ट्सहरू सबै राखेको छ। अनि त्यसरी नै उहाँहरूले फार्मर्स आफ्नो वुमेन फार्मर्सहरूलाई त्यो एउटा कम माने एउटा सब्सिडाइज रेटमा त्योहरू दिँदैछ। अनि हामीले अहिले हेऱ्यो भने त्यो 8वटा क्लस्टरले हामी एभ्री मन्थ उनीहरूसित बसेर मोनिटर गरेर उनीहरूले अलरेडी अहिले हेऱ्यो भने हाइएस्ट झन्डैले 5 लाख 6 लाख कमाउनु थालेको छ लास्ट इयरदेखि, माने 2 इयर्स भयो उनीहरूले गरेको। सो यहाँ तपाईँहरूले अब उहाँले विशेष भन्नुभयो कि 2 इयर्स अब हामीले सबै उयो गऱ्यो, अब we must think company हो नि त, उनीहरू त जस्ट एउटा क्लस्टर मात्रै हो। सो कम्पनी भएपछि चाहिँ अलिक सोच्नु चाहिँ अलिक माथि नै सोच्नुपर्छ, किनभने तपाईँहरूकोमा 300 फार्मर्सले त सेयर किनेको छ नि त। सो तपाईँहरूले त you have to, तपाईँहरूले at the end of the day तपाईँहरूले फाइनेन्सियल इयर सकेपछि एजिएम गर्दा तपाईँहरू आन्सरेबल हो कि कम्पनीले स्टार्ट गरेर लु फर्स्ट इयर चुप लाग्ला, सेकेन्ड इयर अन्त third year fourth year company भइसक्यो त हामीले त केही त किन कम्पनी फर्म गरेको, आफ्नो लाइभलीहुड आफ्नो उ त्यो अलिक बढेर जाओस्, इन्कम बढोस् भनेर त यो अर्गनाइजेसनमा आएको।
सो यो कुरा लिएर चाहिँ अब त्यहाँ एसएचजीहरूले पनि गर्दैछ, तपाईँहरूले पनि गर्दैछ, यो सुन्तलाहरू रोप्ने, फ्रुट्स गर्ने सबैले गरिरहेको छ कि, तर it is not in a माने एउटा अर्गनाइज उ त्यो चाहिँ भएको छैन। सो अहिले फिलहाल तपाईँहरूको जुन चाहिँ एफपिसीहरू अलरेडी फर्म भएको छ, सो ठिकै छ, 300 300 गरेर फार्मर्स छ भने हामीले यहीँ फोकस गरेर चाहिँ हामीले काम गर्नुपर्छ। म यहाँ पहिलादेखि नै मैले भन्दै थिएँ, पहिला डिडी साहेब पनि हुनुहुन्थ्यो, मलाई थाहा छैन नि त, उहाँहरू होला गाउँको, उहाँहरू they are very माने किनभने रोपाइ कहिले के सिजन उहाँहरू सबैलाई थाहा छ, मलाई त थाहा छैन फ्रेङ्कली। यहाँ टेक्निकल पर्सन्सहरू छ। मैले चाहिँ भन्छु, फर्स्ट कुरा चाहिँ हाम्रो जिटिएको लागि एग्रिकल्चर पोलिसी हुनुपर्छ एउटा, किनभने स्टेट गभर्मेन्टले, डिपार्टमेन्टले जहिले पनि जे पनि फ्रेम गरेको हुन्छ, प्यान बेङ्गल गरिदिन्छ। यो सिजन खरिफ सिजन, यो सिजन रबी सिजन, हिल्सी त मिल्दैन नि त, हिल्सी त केही मिल्दैन। जे पनि स्किम गर्छ, रेटहरू हालिदिन्छ, एउटै रेट हालिदिन्छ। अरे हामी कहाँ पुग्नुपर्छ, कहाँबाट कसरी लानुपर्छ, कति ट्रान्सपोर्टेसन एउटा ह्युज कस्ट छ। सो त्यो हामीले गर्नु सकेको छैनौँ। अब त्यसको लागि त उहाँहरू त रेडी छ डिपार्टमेन्टमा गएर भन्नुको लागि, तर हामीले विथ फ्याक्ट्स एन्ड फिगर्स गएर विथ टेक्निकल पर्सन्स जानु पऱ्यो नि त, किनभने उहाँहरूले बोल्नु पऱ्यो नि त। हामी त त्यत्रो उ त्यो दिनु सक्दैनौँ, तर उहाँहरू त यत्रो दिन यहाँ हुनुहुन्छ फर्स्ट, एन्ड सेकेन्डली उहाँहरू टेक्निकली क्वालिफाइड छ टु से कि यो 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 गरेर। किनभने अहिले प्रिन्सिपल सेक्रेटरी जो हेड गर्नुहुन्छ, उहाँ एग्रिकल्चर एक्सपर्टै हो, उहाँको सब्जेक्टै एग्रिकल्चर हो। तर उहाँलाई गएर हामीले कन्भिन्स गऱ्यो भने अहिले यत्रो पिस छ, अहिले यहाँ कन्ड्युसिभ एटमोस्फियर छ। अहिलेको यो बेलामा हामीले गएर भनेर अप्रोच गरेर एउटा सठिक दियो भने डिडी साहब तपाईँहरूले त्यो चाहिँ बनाइदिनुपर्छ। किन हामीलाई त तपाईँ हामी जाँदा पनि त त्यही भन्यो होइन, सरले त भन्छ ल्याऊ प्रपोजल ल्याऊ, तर अब it has to be त्यस्तो पाराले प्रपोजल जानु पऱ्यो नि त। जस्ट गएर यो देऊ, दुइटा उ त्यो देऊ, त्यो भनेर त मिलेन नि त। सो नम्बर वान त्यो मलाई लाग्दछ। अनि Chief sir is very positive. So हामीले एउटा उ त्यो गरेर हाम्रो हिल्सको लागि चाहिँ एक विशाल एउटा नबनाएर पनि जस्ट एउटा प्राइमेरीली एउटा केही स्टार्टअप गर्नुलाई चाहिँ हामीले यो दिन सक्छौँ। नम्बर टू, तपाईँहरूले धेरै जग्गा भन्नुभयो है, यो अब मार्केटिङले गएर नै अड्किन्छ, हाम्रो एसएचजीहरू पनि गएर मार्केटिङमा अड्किन्छ। सो यो कुरा चाहिँ हामीले यस why not हामीले सोच्नु सक्छौँ, किनभने हाम्रो फुटहिल्समा हाम्रो धेरै जग्गा छ है। अनि हामीले एउटा मजाले क्या एउटा प्रपोजल बनाएर दियो भने हाम्रो त्यो कोल्ड स्टोरेज योहरू चाहिँ अब चलाउने कसले चलाउने होइन, हामीले डिपार्टमेन्टमा गएर हामी कोल्ड स्टोरेज गर्छौँ, हाम्रो जग्गा छ भनेर भन्यो भने पनि डिपार्टमेन्टले धेरै क्वेसन्स आउँछ नि त, बनायो इन्फ्रास्ट्रक्चर त्यहाँदेखि कसले चलाउने। सो हाम्रो एफपिओ एफपिसीहरू राम्रो स्ट्रङ भयो भने त we can give them चलाउनुको लागि होइन। सो एग्रिकल्चर मार्केटिङमा अहिले अशोक दास साहेब भन्ने म राम्रो चिन्छु, स्पेसल सेक्रेटरी आउनु भएको छ, he is always हिल्सको लागि गर्छु, प्रपोजल राम्रो ले भन्छ। अब त्यो त I can't no, अब मेरोमा त त्यो टेक्निकली तपाईँहरू हो, technically you have to with the एफपिसीहरू बसेर प्रपोजल दियो भने he is willing to do. अब हामीले एक्सपेरिमेन्ट गर्दै गर्नुपर्छ। मैले युनुस साहेबलाई पनि भनेँ, तपाईँको त्यो उहाँलाई पनि भनेँ, त्यो उ त्यो नदिनुहोस् त, अब त्यो काठहरू सानो सानो हामीले बाँड्यो नि लामाहट्टाको त्यो ओह्रालो होइन, त्यो सानो सानो अहिले कसले चलाउँछ, कसले पनि चलाउँदैन, त्यत्तिकै परिरहेको छ। सो हामीले जुन चाहिँ प्लान गर्छौँ त्यो चाहिँ it has to be माने क्या अलिकता त्यसलाई डिप थट दिएर गर्नुपर्छ। त्यो चाहिँ technically ADAs you all have to do the planning, okay. So त्यस्तो पाराले हामीले गयो भने यहाँ अहिले मार्केट स्टोरेजको कुरा गर्दैछ, कोल्ड स्टोरेजहरू बनाउनु रेडी छ, तर माने सबै ब्याकअप प्लान दिनुपर्छ। माने डिपिआर बनाउँदाखेरि टोटल कसले चलाउन्जेलसम्म कस्तो पाराले चलिन्छ त्यो सबै दिनुपर्छ। किनभने म पहिला जलपाइगुडी डिस्ट्रिक्टमा थिएँ, कोल्ड स्टोरेजहरूमा त्यो पटेटो उ त्यो गर्दा पुरा झमेला हुन्थ्यो, पोलिटिकल झमेला हुन्थ्यो। सो त्यो सबै कुरा पहिला नै सोचेर हामीले प्रपोजल दियो भने चाहिँ हामीले गर्नु सकिन्छ। थर्ड कुरा तपाईँले भन्नुभयो यो हामीले सेल गर्दा है सिलगढीमा लग्यो, हो फ्याक्ट हो, हामीले देख्छौँ। म उहाँलाई पनि भन्छु तपाईँहरूकोबाट त इस्कुस गएको गएकै फेरि त्यही इस्कुस माथि आएर हामीले त्यो बेसी दाममा किन्छौँ होइन। सो हामीले यहाँ गऱ्यो भने सानो सानो क्या बिजनेस मिट पनि गर्नु सक्छ, थुप्रो इन्ट्रेस्टेड अर्गनाइजेसन्स छ। हामीले एउटा पञ्चायतको थ्रुबाट एउटा बिजनेस मिट सिलगढीमा गरेको थियौँ last year, they are very eager. हिल्सको झन् उनीहरूले एकदमै उ त्यो छ, हामीलाई थाहा छ 100% अर्ग्यानिक होइन, तर हिल्समा धेरै कम्ती त्यो हामीले जे जे युज गर्ने धेरै कम्ती मात्रामा युज गर्छ भनेर थाहा छ। सो रेट पनि एउटा अभियसली सबै कुरो याद गरेर एउटा रेट हाम्रो अलिकति हाई हुन्छ भनेर थाहा छ। ओन्ली थिङ त्यो कम्पनीहरूको चाहिँ हामीले चाहिँ एसएचजीहरूसित टाइअप गरेको थियो। उनीहरूको एउटा मात्रै उयो छ कि उनीहरूले चाहिँ भन्छ हामी जब गाडी पठाउँछौँ हिल्समा हामीले कम्ती मात्रामा चाहिँ लिनु सक्दैनौँ, हामीलाई युज एउटा साइजेबल क्वान्टिटी चाहिँ चाहिन्छ। हो, त्यसको लागि त अब फार्मर्सबाट आउनु पऱ्यो नि त त्यो। अन्त फार्मर्सबाट कहिले आउँछ? जब फार्मरले रेगुलरली देख्छ कि लाँदैछ जाँदैछ भनेर त त्यो डिमान्ड एन्ड सप्लाई चेन ठिक गर्नु पऱ्यो नि त। सो ठुल्ठुलो ग्रोवर्स, ठुल्ठुलो बिजनेसहरू they are ready हिल्समा आउनु। मेरो सबै लिस्टहरू छ। हामीले एउटा टाइअप गरेको थियौँ गिताब्लिङसित। गिताब्लिङमा हामीले अलैँचीकोसित एउटा कम्पनीसित आरोही न्युट्री फुड भन्नेसित टाइअप गरिदिएको छौँ। त्यहाँ सबै एसएचजीकोहरू छ हाम्रो। तिनीहरूसित अहिलेसम्म उनीहरूले हार्डली 3 इयर्स भयो गरेको।
एग्रिकल्चर सम्बन्धी लिएर यो एफपिओ र एफपिसी को विषयमा जिटिएका हाम्रा एक्जिक्युटिभ डाइरेक्टर सुमेधा म्याम, हाम्रा मिलेश राई एमओडी एग्रिकल्चर अनि डेपुटी डाइरेक्टर हाम्रो युनेस लेप्चा लगायत सम्पूर्ण डिपार्टमेन्टका सम्पूर्ण अधिकारी लिएर आज एउटा राम्रो मिटिङ भयो। पहाडमा एग्रिकल्चरलाई कसरी अगाडि बढाउनु र हाम्रो एग्रिकल्चर सम्बन्धीमा बिजनेस कसरी गर्नु है, सबभन्दा ठुलो हाम्रो यहाँ उत्पादन भएको उब्जनी भएको सरसामान कसरी मार्केटमा लगेर बेच्नु र हाम्रा कृषकहरूलाई कसरी नाफा दिनु सम्बन्धीमा आज एउटा राम्रो मिटिङ भयो र मिटिङमा धेरै कुरो उहाँहरूको पनि अनुभव हामीलाई जनाउनु भयो र हामीले पनि त्यही कुरो चाहिँ उहाँहरूलाई जनाउन सक्यौँ। आज पहाडमा दुईवटा कुरोले, दुईवटा गीतले हामीलाई झकझकाइरहेछ है। यहाँ अहिले कुरा त्यही निक्ल्यो, एउटा राई माइलाले गाउँ छोड्यो भन्ने अनि भैया भन्ने। हेर्नुहोस्, र जिटिए चिफलाई मलाई धेरैपल्ट भन्नुभएको थियो श्रीमान अनित थापाले, एग्रिकल्चरमा हाम्रो मान्छेले कृषकहरूले यिनै रोजगार दिलाउन सक्छौँ भनेर भन्नुभएको थियो र धेरैपल्ट मलाई भन्नुभयो किन गर्दैनौ तिमी, किन गर्दैनौ भन्नुभयो र हाम्रो त्यो कति कुरो तालमेल मिलेको थिएन र आज बस्यौँ र एग्रिकल्चर क्षेत्रमा कृषकहरूले पनि यहाँ आफ्नो स्वरोजगार गर्न सक्छन् भन्ने कुरो चाहिँ आज विस्तृत रूपमा लामो चर्चा परिचर्चा भए पश्चात हामीले धेरैवटा कुरा बुझ्यौँ। उहाँहरू धेरै ठाउँको हुनुहुन्थ्यो, मिरिकको हुनुहुन्थ्यो, तल टक्लिङ पेसोकतिरको हुनुहुन्थ्यो, तकदाको, सुकियाको, बिजनबारीको थुप्रो ठाउँको हुनाले गर्दाखेरि उहाँहरूसँग बुझेर हामीले जान्यौँ के कसो गर्नुपर्छ। आफ्नो व्यथा आफूसँग थियो, तर आज सबै लिएर बस्दा थुप्रो कुरो एग्रिकल्चर सेक्टरमा हामीसँग छ र हामी गर्नु सक्छौँ भनेपछि हामी आजदेखि कम्बर कसेको छौँ। अब पहाडको कृषक गर्छु, कृषक दाजुभाइ दिदीबहिनीको परिवारले यदि खेती गर्छु र म यहीँ बसेर स्वरोजगार हुन्छु भन्यो भने गाउँ छोड्न पर्दैन भन्ने कुरो चाहिँ आज हामीले एउटा निर्णय लिएको छौँ र हामी त्यसपछि लगातार लागि पर्नेछौँ।
सुन्नुहोस् न, यो जुन चाहिँ कृषकहरूको समस्यालाई लिएर तपाईँहरूले जुन सभामा अघि हामीले पनि सुन्दै गरेको थियो, जुन चाहिँ यो समस्या भनेको पछिल्लो समयमा जुन प्रकारले कृषकहरूले कृषि उत्पादन गर्थे, तर अहिले हेरौँ भने धेरैले यो कृषि सम्बन्धी धेरैले छोडिसके र उहाँहरूलाई चाहिँ अब पुनः फेरि यो कृषक नै कृषिमै नै अगाडि ल्याउनुको लागि तपाईँहरूको पक्षबाट कस्तो प्रकारले यसलाई अगाडि लाने सोच्नु भएको छ? किनभने धेरैले नै यो खेतीपाती गर्नु छोडिसके नि है।
हेर्नु, सबभन्दा ठुलो कुरो त हाम्रो समस्या चाहिँ सबभन्दा ठुलो के हो भन्नुहुन्छ भने हाम्रो जनसङ्ख्या हो है। घट्दो जनसङ्ख्याले कृषकहरू हाम्रोमा एकदमै कम्ती छन् है। पहिला कृषकहरू हुन्थे गाउँ बस्तीकोले र आफू कृषकले उब्जनी गरेको खेतीबारी चाहिँ आफूलाई मात्रै परिवार पाल्न मात्रै जस्तो हुन्थ्यो। तर अहिले के छ भन्नुहुन्छ भने त्यो मार्केट राम्रो छ है, तर काम गर्ने मान्छे घटेको छ। सबभन्दा ठुलो समस्या चाहिँ आज हामी त्योसँग छ है। त्यस कारणले गर्दा त्यो समस्या पनि हामीले समाधान गर्न चाँडै सक्दैनौँ होला है। यो विषयमा हामीले थुप्रो कुरो गर्दैछौँ। अब जनसङ्ख्या घटाउनु होइन, बढ्न पर्छ। जिटिए चिफले बारम्बार भन्नुहुँदैछ हाम्रो गोर्खाहरू चाहिँ भोलि पर्सि खोज्यो भने सायद रहँदैन होला, डाइनोसोरको कथा जस्तो हुन्छ होला गोर्खाहरू भन्ने कुरो उहाँ चिन्तित हुनुहुन्छ है। तर आफ्नो समस्या फेरि सबैले आफ्नो समस्या देखाउँछन्। हाम्रो सोचाइ जतिजना छन् हामीले सानो हिसाबले पनि कृषकहरूले काम गऱ्यौँ भने आफ्नो परिवार पाल्न मात्र, के अरे आफू परिवार उब्जनी गरेर आफू खानु मात्र होइन, अरूलाई पनि पाल्न सक्छौँ र गर्न सक्छौँ भन्ने कुरो चाहिँ आज थुप्रो पद्धति छ। वैज्ञानिक पद्धति अनुसार पनि हामी काम गरेर अहिले थुप्रो टेक्नोलोजी मार्फत काम गरेर हामी यसलाई फेरि हाम्रा कृषक भाइ बहिनीहरूलाई त्यतापट्टि लगाएर हामी राम्रो उब्जनी गर्न सक्छौँ भन्ने कुरो चाहिँ हामी जमर्को कसिरहेछौँ।
के जिटिएबाट कुनै पोलिसी बनाइन्छ कृषकहरूको निम्ति?
एकदम त्यसकै निम्ति बसेको। अनित थापाको भनाइ त्यही छ, उहाँले भन्नुहुँदैछ हाम्रो दाजुभाइ दिदीबहिनीलाई यिनै पोलिसी बनाउनुपर्छ। के गर्दा हुन्छ, मधेसको हुने खेती यहाँ हुँदैन नि, यहाँ हुने खेती के हो, त्यो चाहिँ तल मधेसमा लगेर बेच्नुपर्छ है। र हामी यहाँ सम्पूर्ण कुरो जिटिएले गर्छौँ। अब कम्बर कसेर खेतीमा निक्लन पर्यो है। छ थुप्रो ठाउँ गर्ने ठाउँ छ हामीसँग, तर अब त्यसको निम्ति कसैले हमा हैसियत त गर्नु पर्यो नि। उहाँहरू पनि तयारी छन्, हामी त्यो माहौल बनाउँदैछौँ। आज समयले पनि त्यही माग्दैछ, समयको माग पनि छ। सबैले नोकरी त पाउँदैन नि त है आजको जमानामा। त्यस कारणले गर्दा हामी जमर्को कसेको छौँ र गाउँले दाजुभाइ कृषकको परिवारहरू सम्पूर्ण पनि आज जमर्को कसेका छन्। एउटा समय थियो बस्तीबाट मान्छे बजार पस्दै थियो, आज बजारको मान्छे बस्ती पस्दैछ। त्यस कारणले गर्दा समय सही आएको छ, फलाम तातिएकाे छ, हामी कुट्न तयारी छौँ। डिपार्टमेन्ट हामी सबै जिटिए लागि परेको छौँ, हामी अवश्य एउटा सक्सेस हुन्छौँ भन्ने आशा छ।
यो तपाईँहरूले योजना जुन तयारी गरिरहेको छ, जिटिए पक्षले भनिरहेको छ, यो योजना चाहिँ कृषक समक्ष पुग्नु सकिरहेको छैन भन्ने पनि यो गुनासोहरू छ। उहाँहरूलाई कस्तो प्रकारले चाहिँ तपाईँहरूले अब जोगाजोग गरेर उहाँहरू समक्ष तपाईँहरूको योजना पुर्याउने तयारी छ?
होइन, हेर्नुहोस्, हामीसँग धेरै छन्। आज हामीसँग हाम्रोदेखि बिचमा जिटिएदेखि बिचमा केही थिएन। आज तल पञ्चायत छ, पञ्चायत समिति छ, उहाँहरूको मार्फत पनि हामी जान सक्छौँ होइन त। तलसम्म काम गर्ने ठाउँ छ र माथिसम्म छ। र पञ्चायतमा पनि हेर्नुहोस्, पञ्चायत समितिमा पनि कर्मदक्ष छन् जिटिए एक डिपार्टमेन्टको कृषिको एक तल पञ्चायतमा पनि कृषकको सञ्चालक छ।
कृषिको छ नि सञ्चालक।
त्यस कारणले गर्दा हामी गर्न सक्छौँ नि। अब अस्तिसम्म थिएन है, पञ्चायती राज फर्काएर ल्याएपछि अब त्यो मार्फत हामी तल जान सक्छौँ, हामी तल कृषकको घरसम्म पुग्न सक्छौँ। र त्यहाँदेखि माथि जिटिएले के गर्नुपर्छ उहाँहरूलाई हेर्नुहोस्, पहाडमा धेरै असुविस्ता छ, गाडी घोडाको यातायात ठिक छैन, कोल्ड स्टोरेजहरू छैन है, राम्रो बरबिजन छैन। अब त्यो विषयमा हामी पहल गर्दैछौँ र उहाँहरूसँग बस्यौँ र हामी तपाईँहरूलाई चाँडोभन्दा चाँडो राम्रो रिजल्ट दिन्छौँ।